मेरो च्याङ च्याङ भाइले चाहिँ बिट बक्स हान्दैछ, ल हान्दै च्याङ, ल 1 2 3 गो हान्दै गो हान्दै।
आउँदैन।
कसम अप्पर भयो त, दामी देखेछ मौसम चाहिँ। मेरो च्याङ च्याङ भाइले चाहिँ बिट बक्स हान्दैछ, ल हान्दै च्याङ, ल 1 2 3 गो हान्दै।
आउँदैन। आउँदैन।
होइन तेरो ट्यालेन्ट देखा न भनेको क्या, एउटा ट्यालेन्ट मजाले बस् न।
आउँदैन।
ल यहाँ आइज नि, यहाँ आइज, यहाँ आइज न। अनि कहाँ त्यो त्यसरी गच्छा पारा बसेर हुन्छ, एउटा अलिकति हुन्छ नि त यहाँ तल बसेर। ल एउटा तेरो ट्यालेन्ट त, ल एउटा राम्रो ट्यालेन्ट होइन, के छ तँलाई?
एकछिनमा चक्कर लाउनु।
गीत गाउनु आउँछ कि बिट बक्स बनाउनु आउँछ कि? ल अलिक पर पुगेर देखा न त बढी, अरे बढी ल देखा त, देखा ल देखा बढी,
हात मात्रै देखिन्छ त। छैन नि।
यता हेर। ल गाना त एउटा बिट बक्स छिटो हान्दैन त।
आउँदैन। तपाईँलाई आउँछ हौ भर्खर हान्नु।
1 2 3 गो ल हान्दै।
आउँदैन हौ।
ल एउटा गीत भए गाइदिन त, छड्के छड्के कपाल तिम्रो, गाना छिटो
आउँदैन। आउँदैन।
जाठा। ल यसले कस्तो स्केलमा चढ्दैछ, करेन्ट लाग्यो भने रनमती दामी झर्छ यो, करेन्ट लाग्यो भने चाहिँ दामी झर्छ। पल्लो घरको उखुहरू पाक्दैछ,
मान्छे नै छैन, हान्दैन के।
यहाँको पनि माथि पनि छ नि।
ला सबै भिजे पटेकाहरू थियो, के के थियो यार? तेरि नानीहरूलाई पटेकाहरू थियो यार। ओ रोशन दाइ।
अनि मान्छेभन्दा कुकुरको ठुलो लफडा पर्छ हाम्रोतिर नि। ए यस्तो रन कुकुरको ठुलो लफडा पर्छ मान्छेको भन्दा नि। उयो कोइली चिप्लिनु खोज्दैछ त्यहाँनिर, त्यो ब्यालेन्स नमिलेर क्या ठुलो भएर। तर मौसम चिल छ यार, कसम अप्पर भयो त, दामी देखेछ मौसम चाहिँ। भन भन च्याङ, च्याङ तेरो कुङ्स काटिदिउँ च्याङ, ए ओइ च्याङ। अनि हाम्रो घर तलतिर अस्ति झगडा परेर त थिइस्? थिइनस्?
साइको खाएर भागिहाल्यो कहाँदेखि त होइन छैन।
त हानिदिनु सक्दिनस् च्याङ? त्यो उयोको उयो भाइलाई हानिदिनु सक्दिनस् त? त्यो के परे त्यो उयोको छोरा उयो के पो अस्ति यिनीहरूले बोधी हानेको हौ पानीको दिन, को पो है?
कसलाई हौ?
ए उयोलाई हो रन टिलिक, ए रन टिलिकको छोरा कि को त्यो सक्दिनस् त्यसलाई? त्यो चाहिँ कसलाई सक्छस् त अनि?
कसलाई
चाहिँ
त्यो चिक्नेलाई बालुवामै गाडिदिएको थियो रन्डीले।
यसलाई कसले?
अँ, त्यहाँ मासतिरको त्यो अमनले।
ला
अमन होइन हौ।
त्यो फुच्चेले सुमित बल्लमा काट्दिएको तँलाई।
सुमित हौ।
अनि तेरो साथीहरू कोही छैन
छैन।
दोकानको पल्लो घर क्या।
हो?
अँ।
अनि ज्यादा तल उयोहरूलाई बोलाएर लिएर आउनु नि, अनि त्यो उयोहरूलाई आयुषहरूलाई यो उयोहरूलाई।
तिनीहरूलाई त मै त हानिहाल्छु अनि।
अनि तर पनि तँलाई सक्छ के एक्लै एक्लै खेल्न हानेको तँलाई?
हामी क्यारम बोर्ड खेल्दै थियौँ क्या, यिनीहरू पढ्दै थियो कि रन्डीको बान्ला यस्तो न्याकेरी बाल्लामा टाउको गाडिदिइहाल्यो नि चिक्ने।
अनि तँ पनि नेकेर हान्नु पर्दैन।
अह।
यो चिक्ने त्यहाँदेखि फाटेर फेरेर डढाइदिइहाल्यो।
अहिले हेपाइ खाइछ भने त पछि पनि तँलाई हेप्छ है तिनीहरूले।
कसले हेप्छ?
त नेको भने नि सिधै यस्तोमा पक्रिनु ल, कसम यस्तोमा पक्री होइन, नत्र भएन होइन। सुरुमा तिनीहरूले नेकिहाल्यो भने त अब अप्ठ्यारै हुन्छ होइन नेको भने चाहिँ, नत्र चाहिँ नेकेन भने चाहिँ भुँडी सुँडीमा काहीँ होइन, सिधै आँखा साखा गुल्लु हुने गरी हान्दैन। छ्या बढी देखा त छ त नि यो हात त नि।
कहाँ भाँचेको हात हौ।
भाँचेको हात पो हो।
भाँचेको हात पनि सक्दिनस् त्यो दाहिने हात, ए दाहिने हातले त, दाहिने हात त चलाउँछस् नि त होइन। अनि एक जम्माएर एक हान्यो भने त अनि भइहाल्छ नि
कसलाई हान्नु?
तिनीहरूलाई।
यहाँ फुटाइदियो।
अरे मेरो चाहिँ फुटाइदिने अरे नि, तिनीहरूको चाहिँ सकिनस्, तँभन्दा अलिकति ठुलो होला नि होइन?
ठुलो हो तिनीहरू त।
ए हो, हाँ
हाइट छोटोहरू क्या, हाइट छोटोहरू।
ए तर त जित्छेस् हौ च्याङ,
यत्रो भुँडी हुन्छ, छाती नै ठुलो क्या।
जित्छेस् क्या तर त जित्दैनस् ल।
जित्दैन।
ठिक छ त, तर कस्तो रनमाथि आइफोन एउटा किन्नुपर्ने छ अब। यस्तो यस्तो आउँछ नि, के गर्नु झाँटाहरूको है।
खिच्चा देखिन्छ है।
होइन तर फेरि रियलमा हेर्दा राम्रो छ नि फेरि, यो क्यामेरामा त जोत्को आएको छ क्या। झर्छ फेरि पानीमा चुप्लुक्कै नभएको फोन पनि फेरि म त रुन्छु नि हो गरेर।
अनि माछाहरूसँग भेटेर आउँछ
Not bad. तर
बरन्डा यसमा आउँछ
त्यो बत्तीले गर्दा नि बत्ती एलइडी हालिदिने नि रनमतीलाई। ठिक छ त।
एलइडी चाहिँ भयो होला, यस्तो महँगो पर्छ।
हो
भन्नु मन छैन हौ, केही भन्नु मन छैन, केही भन्नु मन छैन, केही भन्नु
यो चाहिँ मेरो भाइ हो होइन, यो चाहिँ मेरो मामाको छोरा हो। च्याङ के भन्छ लु, के अरे अहिले चाहिँ के किन्ने अरे भन्न छिटो।
केही भन्नु।
अघि के भन्छ तिस अहिले अब धेरै भन्दिनँ है म, छिटो अब धेरै भन्दिनँ, भन छिटो छिटो
यो त्यो मेरो बाँदर के भनेको अता
अनि भन छिटो, के भन्नु भन्न।
साइकल कुदाउनु
अघि अहिले के भन्छ त, अहिले चाहिँ अब एउटा साइकल किन्ने अरे, अनि कुदाउने अरे, अनि म त्यत्रो भएपछि चाहिँ एउटा डट किन्ने अरे, अनि त्यसपछि के के गर्ने अरे भन्दै थियो यसले। भन्न भन जाठा, किन लजाएको त भन्न।
भन्दैन, त्यसै त्यसै
यसले के भन्दै थियो, अब अहिले चाहिँ एउटा साइकल किन्ने अरे, अनि कुदाउने अरे, अनि के भिडियो पनि बनाउने भनेको तैँले के भन्नुहोस्, भिडियो सिडियो बनाउने अरे होइन। अनि बिस्तारै अनि त्यसपछि म जत्रो भए चाहिँ एउटा डट किन्ने अरे, अनि डट कुदाउने अरे। तँलाई डट राम्रो लाग्छ कि अर्को स्पोर्ट बाइकहरू गरी कुद्ने?
सबै राम्रो लाग्छ। स्पोर्ट बाइक त महँगो हुन्छ नि त,
तँलाई डट चाहिँ सस्तो पर्छ, सुपर बाइकहरू चाहिँ तँलाई के महँगो
2-3 लाख भन्दैन, ए 2-3 लाख र 2 करोडै भन्छ त, भन्छ हौ।
भन्दैन, त्यत्रो भन्दैन।
जेनक्स त्यसको सिपिआर छ नि त्यो, अनि त्यो नि महँगो हुँदैन, जेनक्स टेनरहरू झन्
राजकुमार थापा मगर चिन्छेस्? त्यो सिबिआर कतिको? तिनीहरू त नेपालमा अलिक गाह्रो हुन्छ नि त। त्यो सिबिआर भनेको चाहिँ क्या, सिबिआर चाहिँ कोही
अन्त अनि तिनीहरूको सामान पनि पाउँदैन यहाँ।
तँलाई थाहा छ मा, अहिले फेरि बोल्दै जाँदा धेरै बोल्छस् अनि फेरि हिर्काउनु मन लागिहाल्छ मलाई त।
मलाई सबै थाहा छ।
त्यो सिबिआरहरू चाहिँ कति जस्तो पर्छ तँलाई थाहा छ भन्न?
कति जस्तो पर्छ?
अनि तँलाई थाहा छ भनेको होइन?
1-2 लाख पर्छ होला नि, 1-2 लाख है, 1 करोड त्यस्तै।
पर्दैन 1 करोड
कसरी पर्दैन?
पर्दैन। सेकेन्ड ह्यान्ड प्रायः जस्तो सेकेन्ड ह्यान्ड हुन्छ। अब नयाँ किनेर त अब खासै राम्रो पनि हुँदैन। नयाँमा स्पोर्ट बाइकहरू चाहिँ कस्तो हुन्छ भने नयाँ किनिस् भने तेरो अब ल अब त राख्छेस् चलाउँछेस् नै भने, नत्र रहर मेटाउनु छ भने त सेकेन्ड ह्यान्ड किन, मेन्टेन अलिक मेन्टेन राम्रो भएको चलाउने कुदाउने सेल हान्ने, चलाउने कुदाउने सेल हान्ने, चलाउने बनाउने होइन।
बनाउने कुदाउने खेलाउने, बनाउने कुदाउने, अनि बनाउनु पर्दैन सेकेन्ड ह्यान्ड जत्ता हुन्छ।
तर त्यस्तो उयो यो बाइकहरू स्पोर्ट त्यो सुपर बाइकहरू यस्तो जसको कन्डिसनमा राख्दैन नि त प्रायः जस्तो कसैले पनि। त्यत्रो 30-35 लाख सेकेन्ड ह्यान्ड कि 30-35 लाख पर्छ त्यत्रो कि त त्यत्रोमा किनेर त सेकेन्ड ह्यान्ड अझै जोतको राख्छेस् भन त।
चलेन।
त्यो अनि 30-35 लाख त्यही पनि सेकेन्ड ह्यान्ड, अन्त त राम्रो कन्डिसनमा राख्नुपर्छ नि त त्यो त जाठा अलिक। त चाहिँ डट किन्ने, डट चाहिँ आउँछ नयाँमै 4-5 लाख 6 लाखमा 7 लाख 8सम्म आउँछ नयाँ आउँछ।
8 लाख,
अनि भनेपछि तेरो सपना पनि मेरो जस्तै छ होइन?
9 लाख, 8 लाख, 9 लाख। खतरा।
सपना चाहिँ
यत्रो उडाइकन
आम्मा कसरी अरे
यस्तो उडाइकन जम्प हान्नु यस्तो।
ढ्याँ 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 हो, ढ्याँ उडाएर हो, रनमाथि छाना माथि माथि हो,
निन्जा हो त उयो घरमा, किरण दाइको घरमा, फेरि सिधै मेरो घरमा।
म्याच है, छाना माथि माथि निन्जा जस्तो हो, ट्याङ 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 हो, ट्याङ ट्याङ ट्याङ।
के आयो भने
अब अब के अरे के आयो हो अरे।
डर।
ल है अब चाहिँ यसको र मेरो गफ चाहिँ ओभर जान्छ होला।
यो क्यामेरामा देखेको भन्दा धेरै साँझ परिसकेको छ यहाँनिर होइन। म यहाँनिर 1 घन्टा जस्तो बसिसकेँ। यस्तो कसम नयाँ नौलो मान्छे यहाँ आयो भने नि यस्तो रस छ कि त्यो मर्छ क्या, त्यो नर्भस भएरै। आमामा यस्तो रस छ नि यहाँ रन्नाको, यताउति अड्याङ मड्याङ बड्याङ बुडुङ जडाङ जुडुङ है। अब्बर भानुचोक ओभर डेन्जर ठाउँ है। दामी काम हान्दै हुनुहुँदो रहेछ त। यहाँनिर चाहिँ हाम्रो पुलदेखि उतानिर यहाँनिर बनाउ बनाई कार्यक्रम हुँदै रहेछ।
पारी
साथी के भन्न चाहन्छौ तिमी भन त?
लामो लामो
ओइ मुया, अनि एस त अनि के हो? एस घिस्रेको हो, धुलै धुलो छ त एस त।
हो लामो।
यहाँ चाहिँ बनाउँदै रहेछ, त्यही भएर यस्तो यहाँ बाटो ब्लक गरेर रहेछ। अब ल हामी चाहिँ यहाँदेखि अब कुले। मैले भन्नु चाहिँ केही छैन, राम्रो हो। बगरकोट चाहिँ विकसित हुँदैछ मादरचुत। ल बमले लाग्यो अन्त बमले लागेर झिर्काहरू मेरो भन्दा डेन्जर रहेछ यार यिनीहरूको त। यो चाहिँ भान्चोको रस हो। अब यही हो, अब हामी चाहिँ पर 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 कता हो कता हो नि हो। ल राखिदिएको है, एकछिनबाट भेटौँ।
कम्प्लिट हुन्छ यो।
अघि आउँदा चाहिँ बनाउँदैछ, अहिले त सके सबै हेऱ्यो त क्लिन बनाइसकेछ, चटक्कै चटक चुटुक बनाइसकेछ।